खालि टेबल ठटाउने बस्ने, डेलिभरी दिन नसक्ने भइसकेपछि फेरि देश गम्भीर दुर्घटनामा जान्छ भनिसकेपछि हामीले मन्त्रालय लिएका होइनौँ। हामी काम गरेर देखाउँछौँ, कमसेकम भ्रष्टाचार गर्दैनौँ। प्रधानमन्त्रीले सही गर्नुभयो भने सहीलाई सही भन्छौँ। जस्तै हिजो तपाईँको उहाँले राष्ट्रिय पोसाक लाउनु भयो, क्या बात, राम्रो काम गर्नुभयो, हाम्रो पनि त्यसमा सपोर्ट र साथ थियो। त्यसको त्यो भूमिका खेल्नुमा हाम्रो सबैभन्दा ठुलो भूमिका थियो, हामीले सपोर्ट र साथ दियौँ। सार्वजनिक बिदा तपाईँको पृथ्वी जयन्तीमाथि उहाँले जसरी राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदाको लागि त्यो सरकारले क्याबिनेटले डिसिजन गर्यो, हामीले राम्रो कुरालाई राम्रो पनि भन्यौँ। आज यो देश गलतलाई गलत र सहीलाई सही छुट्याउन नसक्दाखेरि यो भएको होइन। सरकारमा जाने बित्तिकै राजेन्द्र रिग्देलले मन्त्रीहरू बोकेर पशुपति छिर्नु भएको होइन, कसम खुवाउनु भएको होइन। जुन उद्देश्य बोकेर हामी सरकारमा गएका छौँ, जुन सोच बोकेर हामी गएका छौँ, जे भनेर जनतालाई हामी गएका छौँ, त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ। योभन्दा अगाडि त्यसरी सरकारमा भएको मानिसले त्यतिसम्म सदनमा आवाज बोलेको कहिले सुन्नुहुन्थ्यो? व्हिप जारी गरेको जस्तो हुन्थ्यो, आफ्नो नेताहरूले जे गरे त्यही ठिक छ भन्ने हुन्थ्यो। तर हामी त बोलिरहेका छौँ नि, हिजोको दृश्यले त्यो कुरा देखाउँदैन। अब यस्तो राजनीति हुँदैन, आफ्नैले पनि गलत गरेका रहेछन् भने गलतलाई गलत भन्न सक्नुपर्छ भनेर टेबल ठोकेको देख्नु भएन। हामी त बोलिरहेका छौँ। हामीले सबभन्दा पहिला प्रदेशमा जतिखेर बोल्न पायौँ, मैले त बोलेको छैन, तर हाम्रा संसदीय दलका नेताले बोलेको त सबैभन्दा पहिला प्रदेश खारेजी हुनुपर्छ, हामी छुट्टै धारबाट आएका हौँ भनेर हामीले बोलिरहेका छौँ। अनि हामी पनि बन्दुक बारुद बोकेर जङ्गलतिर छिर्नुपर्ने, हामी यो कुरा मान्दैनौँ भनेर हामी यहीँभित्र बसेर लडाइँ गरिरहेका छौँ, यहीँभित्र बसेर सङ्घर्ष गरिरहेका छौँ, यहीँभित्र बसेर हामी राम्रो काम गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। हिजो तपाईँले देख्नु भएन, यही तपाईँहरूकै क्यामेरामा होइन म कैद भएको, बालेनजीहरू राम्रो मानिसहरूलाई चाहिँ सपोर्ट र साथ दिनुपर्छ भनेर खुल्ले आम हिँडेको मानिस होइन, हरेक कुरामा फ्रन्ट लाइनमा उभिएर ज्यानलाई धराप बनाएर हिँडेको मानिस होइन। तपाईँले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्, हामी कुन धारबाट आइरहेका छौँ, कुन सोचबाट आइरहेका छौँ। अनि हाम्रो नेताले भोलि गल्ती गर्यो भने त हामीले चुप लाएर बस्नुपर्छ भने हाम्रो विधानमा कतै लेखेको छ र? हामीलाई जनताले कमसेकम डेलिभरी दिन सक्छ, देशलाई समृद्धि र विकासमा अगाडि बढाउन सक्छ, भ्रष्टाचार गर्दैन भनेर पठाएका हुन् नि त। भोलि तपाईँको कसैले गलत गर्यो भने 5 वर्षपछि रिजल्ट देखिन्छ नि। गलत गर्नेलाई त जनताले पत्ता साफ बनाउँदो रहेछन् होइन, कस्ता कस्ता हस्तीहरू हारे होइन, योचोटि देखियो नि।
दर्शकवृन्द नमस्कार। एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त यति बेला हामी उपस्थित भएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ बागमती प्रदेश सभा सदस्य सुनिल केसी। उहाँ राप्रपाको युवा नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब सांसदको रूपमा तपाईँले पहिलो कार्यकाल यति बेला व्यतीत गरिराख्नु भएको छ, केही बैठकहरूमा पनि सहभागी हुनुभयो बागमती प्रदेश सभाको, कस्तो रह्यो अनुभव तपाईँको?
तपाईँको जुन चाहिँ नि अहिले हामी बागमती प्रदेशमा जतिवटा मिटिङमा हामी एटेन्ड भयौँ, बृहत रूपमा विकासका कुरामा त्यो कुरामा छलफल हुन पाएको चाहिँ छैन। अहिले चाहिँ तपाईँका सभामुखका कुरा, त्यसपछि मन्त्री परिषदका कुराहरूदेखि लिएर विभिन्न भयो। र अर्को कुरा एउटा थप जिम्मेवारी
हजुर।
वहन भएको त्यो एउटा महसुस भएको छ। केही गर्नुपर्छ भने त्यो सोच बनाइएको छ र त्यहाँ गएर नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, कसरी अगाडि बढ्ने, विकासका कुराहरूमा तपाईँहरू योभन्दा अगाडि कसरी बढ्नुभयो, के भयो भनेर त्यो सरसल्लाह पनि त्यहाँ लिइँदैछ, त्यसरी पनि अगाडि बढिँदैछ। बिल्कुल नयाँ भएको हिसाबले गर्दाखेरि अहिले कतिपय कुराहरू सिक्दै, बुझ्दै, जान्दै र सोध्दै पनि अगाडि बढिरहेका छौँ। अब अरू कुरामाथि अब विकासलाई सबैभन्दा अगाडि जोड्न पर्ने भएको भएर त्यो कुरालाई सबैभन्दा अगाडि बढाएर अहिले हामी हिँडिरहेछौँ।
जस्तो त्यो प्रदेश सभामा चाहिँ, जस्तो अब केन्द्रीय सभामा त हामीले यो प्रतिनिधि सभामा त देखिराखेको हो, त्यहाँ नेताहरू चाहिँ खालि सत्ता शक्तिको लागि चाहिँ लुछाचुट गर्छन्, यताउता गर्छन् भन्ने त्यो चरित्र त्यो एउटा मानकै स्थापित भएको छ। प्रदेश सभाको चाहिँ कस्तो छ अवस्था, त्यही नै हो कि अलिकति फरक छ कि?
होइन, सत्ता हातमा परिसकेपछि म पनि के भन्थेँ भने अविनाशजी, किनभने मलाई झुट कहिले पनि बोल्न आउँदैन, सकभर नबोल्नु परोस् भन्न ठाल्छु। पद भइसकेपछि र सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित ठाउँ पाइसकेपछि काम गर्नको लागि नेपाल जस्तो परिवेश भएको ठाउँमा सजिलो हुँदो रहेछ। जस्तै म अहिले पनि फ्रन्ट लाइनमा उभिएर काम गरिरहेको छु, मलाई कुनै न मसँग बजेट छ न मैले केही लिएको छु। हो, मलाई जनताले जिताएर पठाउनु भयो, तर त्यही पनि म प्रत्यक्ष अहिले जनतासँग भलाकुसारी गर्दै, छलफल गर्दै, बिहान देखिहाल्नु अहिले पनि ड्रेस मर्निङ वाकै ड्रेस लाएर हिँडिरहेको छु तपाईँसँग आउँदा भनिसकेपछि हरेक जनतासँग छलफल गरेर त्यसरी हिँडिरहेका छौँ। त्यति हुँदाखेरि पनि कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने हामीले हिजोको दिनमा सेवा गर्दा धेरै मानिसहरू कमाएका रहेछौँ भनेर अहिले थाहा भयो। किनभने विभिन्न ठाउँमा हामीले भनिसकेपछि कमसेकम मौखिक भने पनि मौखिकमा पनि हामीले कामहरू गरिरहेका छौँ। मानिसले चाहनु ती पर्यो, चाहनु ती सबैभन्दा ठुलो कुरा भयो, एउटा पाटो त्यो भयो, हामीले गरिरहेका छौँ। र अर्को कुरा भनेको मन्त्रालय भइसकेपछि अलिकति काम गर्न सकिन्छ, रिजल्ट दिन सकिन्छ, जनतालाई डेलिभरी दिन सकिन्छ। दिने नदिने त्यो उसको कुरा भयो होइन, दिन सकिन्छ। र अब त्यसको लागि त मैले भनिरहनु पर्दैन, सबैजना त्यसको राजनीति गरिसकेपछि म मन्त्री हौँ, त्यसपछि अगाडि बढौँ।
अब काम गर्ने नगर्ने भनेको एउटा पाटोको कुरा भयो, तर
जस्तो तपाईँ चाहिँ राप्रपाबाट निर्वाचित हुनुभएको, राप्रपाको एजेन्डा नै थियो कि सङ्घीयताको आवश्यकता छैन, यसलाई खारेज गर्नुपर्छ।
एकदम
तपाईँ त्यही सङ्घीयता अन्तर्गतको प्रदेशमा गएर सांसद बन्नु भएको छ, तपाईँको पार्टी प्रदेश सरकारमा पनि सहभागी भएको छ, सरकारमा सहभागी मात्र होइन प्रदेश सभाको सभामुख नै हुनुहुन्छ तपाईँकै पार्टीबाट।
एकदम एकदम एकदम
यो प्रदेश सभाको अब औचित्य केही तपाईँलाई हो, यसको आवश्यकता रहेछ भन्ने किसिमको भान भयो कि के छ? अब होइन यो चाहिँदैन भन्ने नै छ तपाईँको विचार चाहिँ?
प्रदेश नेपालले पाल्नै सक्दैन, टु बी क्लियर कुरा बुझ्नुभयो कि भएन? मैले हिजो पनि भने, घर दैलोमा पनि भने, आज विजय भएर आइसकेपछि तपाईँको अगाडि फ्रन्टमा उभिएर पनि बोलिरहेको छु। हामीले धेरै आन्दोलनहरू गऱ्यौँ सडकमा बसेर। सडकमा बसिसकेपछि त्यो आन्दोलनका आवाजहरू कहिले पनि सदनमा गएर सुनवाई भएन। मैले धेरैचोटि यो कुराहरू तपाईँहरूलाई पनि भनेको छु। हामीले देशको अवस्थाबारे पहिला बुझ्यौँ, के छ कसो छ। हामी 5 वर्ष फेरि पनि पछाडि बसिरहने, राजनीतिलाई कसैले कमाइ खाने भाँडो बनाउने, पेसा बनाउने, जागिर बनाउने, व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ बनाउने भइसकेपछि होइन, हामीले पनि हस्तक्षेप गर्नुपर्छ र हाम्रो ठाउँबाट हामीले चाहिँ काम गर्नुपर्छ भनेर सम्बन्धित ठाउँ तपाईँले जुन जुन अहिले भन्नुभयो, चाहे मन्त्रालयका कुरा चाहे सभामुखका कुरा, हामीले त्यो त्यसरी लिएका हौँ। कमसेकम हामी चाहिँ भ्रष्टाचार नगरौँ, यति भए पनि रोकौँ। र अर्को पाटो त जसरी तपाईँले प्रदेशको कुरा गर्नुभयो, हामीसँग सबै कुरामा बहुमत छैन। यो सबै कुरा गर्नको लागि पहिला बहुमत हुनुपर्छ। हामीले भन्यौँ, हामीले बोल्यौँ, हामीले कुरा पनि गऱ्यौँ र हामीले प्रदेश खारेजी, सङ्घीयता खारेजी भनेर जसरी हिजो धवल शमशेर राणाले पनि सदनमा बोल्नुभयो, तपाईँले देख्नुभयो। सरकारमा त यहाँ पनि छ नि, तपाईँले देख्नुभयो नि हिजो पक्ष प्रतिपक्षको तपाईँको भनामन जस्तो स्थिति तपाईँको सदनमा देखिएको छ, हामीलाई नहेप्नुहोस् हो।
हो, दुवै सत्ता पक्ष हुनुहुन्थ्यो तर दुवै बीच
तर तपाईँले योभन्दा अगाडि त्यसरी सरकारमा भएको मानिसले त्यतिसम्म सदनमा आवाज बोलेको कहिले सुन्नुहुन्थ्यो? व्हिप जारी गरेको जस्तो हुन्थ्यो, आफ्नो नेताहरूले जे गरे त्यही ठिक छ भन्ने हुन्थ्यो। तर हामी त बोलिरहेका छौँ नि, हिजोको दृश्यले त्यो कुरा देखाउँदैन। त्यसैले गर्दाखेरि हामी सम्बन्धित ठाउँ पनि लिने, भ्रष्टाचार नगर्ने र जनतालाई प्रदेशको बारेमा बुझाउने भनेर नै हामीले त्यो सम्बन्धित ठाउँहरू लिएका हौँ।
होइन, जस्तो तपाईँसँग पटक पटक कुरा गर्दाखेरि भन्नुहुन्थ्यो कि प्रदेशको आवश्यकता छैन, तर त्यो अहिले छ, हामीले खारेज गरिहाल्न सक्ने अवस्था छैन, त्यसकारण त्यसमै टेकेर पनि केही न केही गर्न सकिन्छ भने गरौँ भन्ने तपाईँको कुरा थियो।
एकदम त्यसलाई हो, त्यसलाई सदुपयोग गरौँ। एकदम सुन्नुहोस् न, हामीले सङ्घीयता र प्रदेश खारेजी गरे भनेर हामी पनि जङ्गल बस्नुपर्ने त थिएन होला नि, हिंसाको बाटो हामीले रोड्नुपर्छ भन्ने त थिएन होला नि।
तर
सम्बन्धित ठाउँमा जहाँ फोहोर छ त्यो फोहोर भएको ठाउँमै भित्र बसेर हामी सफा गर्नको लागि त अगाडि बढ्छौँ भनेको हो।
होइन, तर सभामुख भनेको त के भन्नुहोस् त? सभामुख भनेको सभालाई सञ्चालन गर्ने, प्रदेशलाई अझ मजबुत बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने पद हो नि, त्यो हैसियत हो नि सभामुख भनेको। अब त्यहीमा तपाईँहरू आसीन हुनुहुन्छ, पदासीन हुनुहुन्छ।
सभामुखले तपाईँको हामी यहाँ पनि सबभन्दा पहिला ज्येष्ठ नागरिकको हिसाबले पशुपति शमशेर राणाले ला राजतन्त्र मान्ने मानिसहरूले त्यो लोकतन्त्र र गणतन्त्र मानिसहरूलाई त्यो शपथ खुवाउनु भयो भन्ने त्यो एउटा कुरा पनि त गएको थियो, एउटा कुरा त्यो पनि हो। हामी कमसेकम गलतलाई गलत भन्न सक्छौँ र सहीलाई सही भन्न सक्छौँ। त्यो दृश्यले तपाईँले हिजो सदनमा पनि देख्नुभयो, मैले अहिले फेरि पनि दोहोऱ्याएँ। सरकारमा भइसकेपछि त हामी चुप लागेर बस्नु पर्थ्यो होला नि त, हामीले जे जे भन्यो टेबल ठोक्नु पर्थ्यो होला नि त। हामी टेबल ठोक्नको लागि जान लागेको होइन, हामी गलतलाई गलत र सहीलाई सही भन्न जान लागेको हो। त्यसैले गर्दाखेरि त्यहाँभित्र भएका कमी कमजोरी के छन्, त्यहाँभित्र भएका गलत के छन्, हामी त के भनिरहेको छौँ नि, नेपालमा दुई तहको सरकार हुनु पर्यो, एउटा तपाईँको माथि केन्द्र सरकार र एउटा तपाईँको स्थानीय सरकार। स्थानीय सरकारलाई प्रदेशबाट बचेको पैसाले स्थानीय सरकारलाई धेरै बलियो बनाउने, किनभने जनतासँग डाइरेक्ट टच भनेको स्थानीय सरकारसँग हुन्छ, र स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने, स्थानीय तहलाई तपाईँको निगरानीमा राख्ने र त्यसलाई त्यो भयो जति जे छ त्यो बजेट चाहिँ त्यहाँ तपाईँको त्यो थप त्यहाँ पुर्याउने भनेर हामी त्यसरी अगाडि बढेका हौँ। यो बारेमा हामीले बुझाउँदैछौँ, भन्दैछौँ। हामीले बोल्दाखेरि पनि सदनमा त्यसरी बोलिरहेको, चाहे प्रदेशमा होस्, चाहे यहाँ होस्, चाहे अरू प्रदेशहरूमा होस्, हामी यसरी अगाडि बढिरहेका छौँ। हामीले त्यो ठाउँ लिएर गलत काम गर्नुहुन्न भन्नको लागि। र एउटा कुरा, राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो है। राजनीति भनेको कमाइ खाने भाँडो होइन, राजनीति भनेको बिल्कुल सेवा हो। जसरी हामी विगत धेरै लामो समयदेखिबाट सेवा गर्थ्यौँ, हामीलाई राजनीतिमा आउनलाई म त युवा अवस्थामा तपाईँको 18, 19, 20 वर्षको उमेरदेखिबाट सेवा गर्दै हिँडेको मानिस हो, 20, 22, 20, 21 उमेरदेखिबाट। भनेपछि तपाईँ आफैले हिसाब गर्नुहोस्, हामीले राजनीति आउनलाई त त्यो गरेका होइनौँ नि। हामीले त सेवालाई लगेर राजनीतिमा जोड्नुपर्छ। अझ यो ठाउँमा जान सक्यो भने धेरै राम्रा कामहरू गर्न सकिन्छ होला, विकास गर्न सकिन्छ होला, जनतालाई डेलिभरी दिन सकिन्छ होला। कमसेकम आफ्नो ठाउँबाट ती इमान्दारितापूर्वक इमान्दार भएर काम गरौँ भनेर अगाडि बढेको हो। हामी त्यहाँ गएर तपाईँको ती अघि भनेको जस्तो गरेर राजनीतिलाई ठ्याक्कै हिजो जे भनेको छ, राजनीति भनेको के हो भन्न बुझाउनको लागि पनि त्यो सम्बन्धित ठाउँहरू चाहिँ हामीले लिएर अगाडि बढेका हौँ।
तर तपाईँहरू सरकारमा हुनुहुन्छ, नेपालभरिकै प्रदेश सरकारमा पनि हुनुहुन्छ, केन्द्र सरकारमा पनि हुनुहुन्छ, तर प्रचण्डले के भन्नुभयो भने क्याबिनेटमा बसेर, सरकारमा बसेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरोध गर्न पाइँदैन।
एकदम।
तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त अब?
अनि त्यो सङ्घीयता र गणतन्त्र धर्मनिरपेक्ष के अरे को बारेमा हामीले बोल्न पाइँदैन भने, अनि उहाँ पनि हिजो नेपालको सरकार हुँदाखेरि त माइती घरमा पलेटी कसेर सबैजना बसेको होइन, विरोध गरिरहनु भएको थियो त, गर्नुभएको थिएन? सरकारमा हुनुहुन्थेन त्यतिखेर? सबैजना बसेर चितवनमा लड्डु खाएको होइन, माइती घरमा बसेर तपाईँको ती सबैलाई आह्वान गरेर तपाईँको भृकुटी मण्डपको अगाडि आमसभा गरेको होइन। अनि आफूले गरेको ती सबै कुरा ठिक, अरूले गरेको गलत हुन्छ, बोल्न पाइँदैन, बोल्ने राइट सबैको छैन, नचाहिने कुरा पो बोल्नु भएन। जन्मसङ्ग्रहमा जाउँ न, भएभरका देश विदेशमा भएका मानिसलाई पनि तपाईँको भोट हाल्नको लागि त्यो अगाडि बढाउँ त, मतदानको प्रक्रियामा लगौँ त, उनीहरूको नोट चल्ने भोट नचल्ने पनि कहिले हुन्छ?
अनि प्रधानमन्त्रीले भनेको त मान्नु पर्ला नि त, त्यही प्रधानमन्त्रीकै अन्तर्गत रहेको क्याबिनेटमा मन्त्रीमा रहेपछि।
सुन्नुहोस्, प्रधानमन्त्रीले हामी त्यो मान्छे होइन, प्रधानमन्त्रीले सही गर्नुभयो भने सहीलाई सही भन्छौँ। जस्तै हिजो तपाईँको उहाँले राष्ट्रिय पोसाक लाउनु भयो, क्या बात, राम्रो काम गर्नुभयो, हाम्रो पनि त्यसमा सपोर्ट र साथ थियो, त्यसको त्यो भूमिका खेल्नुमा हाम्रो सबैभन्दा ठुलो भूमिका थियो, हामीले सपोर्ट र साथ दियौँ। सार्वजनिक बिदा तपाईँको पृथ्वी जयन्तीमा उहाँले जसरी राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदाको लागि त्यो सरकारले क्याबिनेटले डिसिजन गर्यो, हामीले राम्रो कुरालाई राम्रो पनि भन्यौँ। आज यो देश गलतलाई गलत र सहीलाई सही छुट्याउन नसक्दाखेरि यो भएको होइन। अनि गलत गरे पनि हामीले सही भनिदिनु पर्ने, त्यसरी नै हामीले जनताले जिताएको हुन्। जनताले के भनेर जिताएको हुन् भने सुनिलजीहरू जस्ता मान्छेहरू, चाहे ज्ञानेन्द्रजी, चाहे धवलजी, चाहे हाम्रो पार्टीका सबैजनाले कमसेकम गलतलाई गलत भन्न सक्छन् है, सहीलाई सही भन्न सक्छन् है। अब राजनीति के छ भने अविनाशजी, अहिले तपाईँ हेर्नुहोस् त, अहिलेको पुस्तालाई मात्र होइन, अबको त हामीले भोलिका पुस्तालाई सोचेर राजनीति गर्नुपर्ने समय आइसक्यो। भोलि युवाले यहाँ अहिले काम गर्न सकेन र भनेको बोल्न सकेन, गलतलाई गलत र सहीलाई सही भन्न सकेन भने भोलि मानिसहरूले युवा पनि गयो भने त्यही ताल रहेछ भनेर निराश हुन्छन्। मैले अस्तिदेखिबाट एउटा कुरा के भन्छ भने अहिले जति मानिस तपाईँको विदेश जानको लागि आतुर भएका छन्, यसको 4 गुणा बढी तपाईँको विदेश जान्छ।
आज दैनिक रूपमा 1000-1500 को लाइन छ विदेश जाने।
हो, यो कुराको लागि ती हामी अहिले पार्टीमा गएर न हामीले भ्रष्टाचार गरेका छौँ, न हामीले कुनै नराम्रा काम गरेका छौँ। हामीले के भनिरहेका छौँ भने सम्बन्धित ठाउँमा बसेर फोहोर छ भने त्यो फोहोर सफा गर्नको लागि सम्बन्धित ठाउँमा जाउँ र कुरा आवाज उठाउँ।
तपाईँकै मन्त्री हुनुहुन्छ विक्रम पाण्डे, सहरी विकास मन्त्री, उहाँले चाहिँ उहाँको कम्पनी कालिका कन्स्ट्रक्सनलाई चाहिँ समय थप्ने भनेर आजको पत्र पत्रिका हेर्नुभयो होला तपाईँले।
होइन, मैले अहिले भर्खर यी कान्तिपुरमा आएको थियो न्युज। एउटा कुरा के हुन्छ भने यो ती तपाईँको जुन चाहिँ नि तपाईँले उहाँको कालिका कन्स्ट्रक्सनको कुरा गर्नुभयो, म ती एउटा कुरा सम्बन्धित सबैजना मानिसलाई के भन्छु भने गलत गरेको चिजलाई म गलतै भन्न सक्छु र सही गरेको चिजलाई म सही भन्न सक्छु।
भनेपछि राप्रपाले विक्रम पाण्डेलाई सहरी विकास मन्त्रीमा पठाउनु गलत गर्यो
सुन्नुहोस् न, मैले अहिले तपाईँको उहाँले हेरिरहनु भएको छ, काम गर्दा गर्दै भोलि तपाईँको ती उहाँले कन्स्ट्रक्सनलाई जबरजस्त अगाडि बढाएर राम्रो डेलिभरी दिन सक्नुभयो भने यसको जिम्मेवारी को हो नि? सबै समग्रमा सबैको लागि राम्रो होइन।
होइन? सामान्यतया स्वार्थबाजीले जिम्मेवारीमा नजानु भनिन्छ के?
गलत एउटा गलत छ भने एउटा कुरा सच्चिन पाइन्छ कि पाइँदैन? मान्छे पाइन्छ कि पाइँदैन?
अब देखिहाल्नुभयो, समाचारहरू देखिराख्नु भएको छ तपाईँले, सच्या हो कि के भयो भनेर।
भोलिको काम हेर्नु, अब 10-15 दिनमा 10-15 दिनमा उहाँले गरेका पहिला कामहरू हेरौँ, कामहरूलाई मूल्याङ्कन गरौँ। हामीले पार्टीमा पनि त्यही कुराहरूलाई आवाज उठाएका छौँ।
बिहानीले दिनको सङ्केत गर्छ अरे के?
त्यो त भोलि तपाईँको के अरे प्रमाणित भइसकेपछि सबै कुरा आइसकेपछि तपाईँहरू मिडियामा हामी बोल्छौँ नि जबरजस्त, हामी गलतलाई गलत र सहीलाई सही भन्न।
पुनरावेदनमा जाँदैछ उहाँको पहिलेको भ्रष्टाचारको पनि कुराहरू।
ठिक छ, कानुन सबैलाई बराबर हुनुपर्छ, त्यो कुरा रविजीकोमा पनि आएर देखियो, सबै कुरामा आएर देखियो, एउटा बाटो त्यो पनि छ होइन। मैले यति मात्र भन्न खोजेको, कमसेकम यो समय अब गाली विरोध गरेर होइन, केही समय राम्रोसँग हेरौँ, सपोर्ट र साथ सबैजनाले दिउँ र गलत गरिसकेपछि त्यतिखेर गलत भन्न, किनभने जनताले हामीलाई त्यही अनुसारले अघि मैले तपाईँलाई भनिनँ, गलतलाई गलत र सहीलाई सही भन्न सक्छ, राम्रो काम गर्न सक्छ, डेलिभरी दिन सक्छ, जनतासँग पर भाग्दैन, 5 वर्षसम्म हराउँदैन भनेर हामीलाई भोट दिएको होइन। कमसेकम केही समय दिएर अनि मूल्याङ्कन गर्नुहोस् न। अनि हामी पनि त्यतिखेर गलत गर्नु भने भन्छौँ नि, बोल्छौँ नि, कुरा उठाउँछौँ नि। भोलि रिजल्ट दिन सक्नुभयो, डेलिभरी दिनु, त्यसलाई पोजिटिभली तपाईँ अब सोच्नुहोस् त, अब पोजिटिभली सोच्नुहोस्। उहाँसँग कन्स्ट्रक्सन छ, त्यो कन्स्ट्रक्सनले भनेको तपाईँको देश विकास गर्ने हो, त्यो चिजलाई जबरजस्त अगाडि बढाउन सक्नु भएर भोलि रिजल्ट दिन सक्नु भने के हुन्छ?
तर उहाँको देश विकास तपाईँले हेरिराख्नु भयो होला, कालिका कन्स्ट्रक्सन भन्ने नेपालको टप 10 पनि होइन, टप 3 भित्र पर्छ त्यो कन्स्ट्रक्सन कम्पनी। देखिराख्नु भयो होला तपाईँले, काण्ड कति आउँछन्, भ्रष्टाचारका कति कुराहरू छन्।
अब सुन्नुहोस् न, ठेकदार भनिसकेपछि जुन एउटा हामी कहाँ सोच छ नि, मैले के भनिरहेको छु भने सबैजनालाई यो समय गाली गरेर, यो समय कसैलाई लडाउन खोजेर, कसैलाई काहीँ पारेर समग्रमा देशलाई घाटा हुन्छ। यो समय सबैलाई काम गर्न दिउँ, हौसला दिउँ, सपोर्ट दिउँ, साथ दिउँ।
होइन, राप्रपालाई एउटा वैकल्पिक शक्तिका रूपमा लिएको थियो क्या जनताले, तर राप्रपा पनि त्यही पुरानै काङ्ग्रेस एमाले माओवादी बराबर हुने भयो भन्ने चिन्ता जनताको छ। त्यही चिन्तालाई मैले तपाईँ समक्ष राख्दैछु।
हो, तपाईँले त्यो चिन्ता दिनुभयो, हामी पनि झकझकाइरहेका छौँ, हामी पनि नेताहरूलाई भनिरहेको छौँ, खबरदारी गरिरहेका छौँ, गलत काम नगर्नु होला। गलत काम गर्नको लागि हामीलाई जनताले त्यहाँ पठाएको होइन। हामीलाई जनताले कमसेकम डेलिभरी दिन सक्छ, देशलाई समृद्धि र विकासमा अगाडि बढाउन सक्छ भ्रष्टाचार गर्दैन भनेर पठाएका हुन् नि त। भोलि तपाईँको कसैले गलत गर्यो भने 5 वर्षपछि रिजल्ट देखिन्छ नि। गलत गर्नेलाई त जनताले पत्ता साफ बनाउँदो रहेछन् होइन? कस्ता कस्ता हस्तीहरू हारे होइन, योचोटि देखियो नि, स्थानीय चुनावमा देखियो, अस्तिको चुनावमा देखियो।
हो
त्यसैले गर्दाखेरि गलत र सही भोलि जनताले छुट्याउँछन्। त्यसैले गर्दाखेरि पहिले जहिले पनि तपाईँहरूको मिडियामा एउटा कुरा के भन्छ भने परिवर्तन पहिला सुरुमा आफू हुनुपर्छ, राम्रो कामको थालनी आफूले गर्नुपर्छ। म के भनिरहेको छु, परदेशमा बसेर हामीसँग बताए अर्कोले के गर्यो अर्कोले के गर्यो भने कमसेकम हाम्रो ठाउँबाट हामी त इमान्दार भएर प्रयास गरौँ न, राम्रो कामको सुरुवात गरौँ न।
होइन, तपाईँले के गर्न सक्नुहोला भन्नुहोस् त? प्रदेशमा मुख्यमन्त्री एउटा हुनुहुन्छ, केन्द्रमा प्रतिनिधि सभामा प्रधानमन्त्री हुनुहुन्छ, दुई पटक टेस्ट भइसक्नु भयो, असफल साबित भइसक्नु भयो, केही पनि गर्न सक्नु भएन दुई पटकमा। त्यत्रो जनयुद्ध गरेर आएको मान्छे उहाँको नेतृत्वमा क्याबिनेटमा मन्त्री त हुनुहुन्छ एउटा, अनि के चाहिँ गर्न सक्नुहोला भन्ने अपेक्षा छ भन्नुहोस् त?
त्यो भित्र बसेर मन्त्रालयका आफ्नो जिम्मेवारी तोकेको हुन्छ, त्यो जिम्मेवारीमा बसेर राम्रो काम गर्न सकिँदैन र? त्यही त आफू परिवर्तन हुनु पऱ्यो म तपाईँलाई भन्दैछु त, आफू सचिनु पऱ्यो भनेर भन्दैछु त।
तर मन्त्री जुन कुनै मन्त्रालयले पनि सरकारले गरेका कमी कमजोरी गल्तीबाट भाग्न पाइन्न, त्यो मन्त्रालयको त्यो मन्त्रीको पनि दोष हुन्छ, थाहा छ नि तपाईँलाई।
सुन्नुहोस् न, हामी जुन जुन मन्त्रालय लिएका छौँ नि त्यो डेलिभरी दिन जानको लागि जान लागेको, बुझ्नुभएको भएन? अनि के देशलाई फेरि स्थिरतातिर, फेरि के अरे तपाईँको अस्थिरतातिर अगाडि बढाउने, अनि हामी पनि बन्दुक बारुद बोकेर जङ्गलतिर छिर्नु पर्ने, हामी यो कुरा मान्दैनौँ भनेर हामी यहीँभित्र बसेर लडाइँ गरिरहेका छौँ, यहीँभित्र बसेर सङ्घर्ष गरिरहेका छौँ, यहीँभित्र बसेर हामी राम्रो काम गर्छौँ भनेर अगाडि बढिरहेका छौँ।
अस्थिरतातिर
भोलि गलत गर्नुभयो भने त त्यो कुरामा मेरो नेताजी हो, उहाँहरूले गलत गर्नुभयो, अब म सही भन्छु भनेर म मेरो नैतिकताले मलाई त्यो दिँदैन अविनाशजी। म त्यो संस्कारबाट हुर्केको मानिस पनि होइन। गलत गरेको चिजलाई म गलतै भन्छु, सही गरेको चिजलाई सही नै भन्छु, बुझ्नु भएन?
होइन, राप्रपा जसरी सत्ता लिप्समा लाग्यो र जनताले के चाहिँ आशंका गरिरहेछन् भने जसरी 73 सालमा कमल थापा सरकारमा गएर 74 सालको जुन हालत भएको थियो नि राप्रपाको, अब 84 सालमा राप्रपाको त्यही हालत हुन्छ कि भन्ने चिन्ता छ कि जनतामा?
अनि हामी सत्तामा नगएर अरूलाई पठाएर फेरि भ्रष्टाचार गर्ने बनाउने, अनि डेलिभरी गऱ्यो भने त त्यो कुरा राम्रो काम गऱ्यो भने हुँदैन।
गर्न सक्नु होला भन्नेमा आशंका छ जनतालाई।
त्यो हामी गर्छौँ नि, हामी झक्झाउँछौँ नि। गर्न सक्नु भएन भने त त्यो त जनताले भोलि यो भन्दा तपाईँले भनेको जस्तो गरेर त जुन मतदान हुन्छ त्यतिखेर छुट्याउनुहुन्छ। राम्रो काम त्यहाँ मन्त्रालयमा जो जसले राम्रो गर्छन् त्यसलाई जनताले अनुमोदन गर्छन्, जो जसले काम गर्न सक्दैन जनताले पत्ता साफ बनाइन्छन्। यो कुरा त स्पष्ट सबैलाई थाहा छ नि। 2064 सालमा आएको माओवादी अहिले तपाईँको 79 सालमा आइपुग्दा जम्मा कति सिटमा खुम्चेको छ हेर्नुहोस् त, होइन?
32 सिटमा खुम्चेको छ त्यति बेलाको बहुमतको माओवादी, झन्डै दुई तिहाईको
हो नि, हो नि, होइन? सरकारमा हुँदाखेरि हिजो उहाँहरू पनि त रोडमा आन्दोलन गरिरहनु भएको थियो आफ्नै प्रधानमन्त्रीको विरुद्धमा। तर त्यो होइन, गलत गरेको कुरालाई त गलत भन्न सक्नु पर्यो नि। हामी सरकारमा भएको कुराले तपाईँले हिजोको जसरी बोलेको भए त हामी चुप लागेर बस्नु पर्थ्यो होला नि त, हामी पनि त सरकारमा थियौँ होला नि त। अब यस्तो राजनीति हुँदैन, आफ्नैले पनि गलत गरेका रहेछ भने गलतलाई गलत भन्न सक्नुपर्छ भनेर टेबल ठोकेको देख्नु भएन। हामी त बोलिरहेका छौँ। हामीले सबभन्दा पहिला प्रदेशमा जतिखेर बोल्न पायौँ, मैले त बोलेको छैन, तर हाम्रा संसदीय दलका नेताले बोलेको त सबैभन्दा पहिला प्रदेश खारेजी हुनुपर्छ, हामी छुट्टै धारबाट आएका हौँ भनेर हामीले बोलिरहेका छौँ, हामीले भनिरहेका छौँ। अब हामीले सिग्नेचर गरेर सबै कुरा दिने त होइन, तर सुरुवात त गरिरहेका छौँ, बोली त रहेका छौँ। हिजोको जस्तो माथिबाट जे बोल्यो तल तपाईँको टेबल ठोकेको ठोके त गरेका छैनौँ, कमसेकम गलतलाई गलत त भनेको यो चाहिँ सुरुवात राम्रो कुरा होइन। अनि भोलि हाम्रै भित्र भएका नेताले पनि कमी कमजोरी गऱ्यो भने हामी चुप लागेर बस्छौँ होला त? यसको लागि हामीलाई जनताले अनुमोदन गरेका हुन्, अगाडि पठाएका हुन्? पक्कै पनि होइन नि। हामी गलतलाई गलत भन्छौँ अविनाशजी, तपाईँ ढुक्क हुनुहोस्, किनभने यतिको लागि हामीलाई बुवा आमाले पढाएको, बुझ्नु भएन? त्यसैले गर्दाखेरि कसैले गलत गर्यो भने गलतै भन्छौँ, सही गर्यो भने सही नै भन्छौँ, उचित सरसल्लाह पनि दिन्छौँ। राम्रो कसैले फेरि एउटा कुरा के हो, के भ्रम नजाओस् भने चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, के अरे तपाईँको स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र, चाहे स्वतन्त्र, चाहे हामी यहाँभित्रबाट कसैले राम्रो काम गर्छ भने वाह तपाईँले क्या राम्रो काम गर्नु भने प्रशंसा पनि गर्छौँ हामी। फेरि त्यो फेरि कसैले राम्रो काम गर्यो भने हाम्रो राजनीतिक संस्कार के छ भने अर्कोले राम्रो गरेको भन्नै सक्दैनौँ, हामी बोल्नै सक्दैनौँ। हामी ती अरूले राम्रो काम गरेको पनि प्रशंसा गर्न सक्छौँ, बोल्न सक्छौँ। मैले त बोलिरहेको छु, भनिरहेको छु। हिजो तपाईँले देख्नु भएन, यही तपाईँहरूकै क्यामेरामा होइन म कैद भएको। म चैत 4 गते राप्रपा प्रवेश भए बालेनजीहरू राम्रो मानिसहरूलाई चाहिँ सपोर्ट र साथ दिनुपर्छ भनेर खुल्ले आम हिँडेको मानिस होइन, हरेक कुरामा फ्रन्ट लाइनमा उभिएर ज्यानलाई धराप बनाएर हिँडेको मानिस होइन।
हो।
तपाईँले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्, हामी कुन धारबाट आइरहेका छौँ, कुन सोचबाट आइरहेका छौँ। अनि हाम्रो नेताले भोलि गल्ती गर्यो भने त हामीले चुप लाएर बस्नुपर्छ भने हाम्रो विधानमा कतै लेखेको छ र?
भनेपछि खबरदारी गर्नुहुन्छ चाहे आफ्नै नेता भए,
एकदम ढुक्क हुनुहोस्, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, कसैलाई पनि प्रश्न चिन्ह उठाउने बाटो नदिनुहोस्। जुन उद्देश्य बोकेर हामी सरकारमा गएका छौँ, जुन सोच बोकेर हामी गएका छौँ, जे भनेर जनतालाई हामी गएका छौँ, त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ, चाहे हामीले चाहे अरूले।
तपाईँ त्यसमा दृढ हुनुहुन्छ।
हो नि, त्यो त जनताले छुट्याउँछन् 5 वर्षपछि।
आज माघ 19 गते 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अपदस्थ गरेर प्रत्यक्ष रूपमा निरङ्कुश शासन लागू गरेको भनेर भन्छन् है गणतन्त्रवादीहरूले, कु गरेको भनेर भन्छन्।
एकदम
आज त्यो दिन त्यही जगमा त्यसै कारणले चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरू चाहिँ आन्दोलन मार्फत आउनलाई सघाउ पुग्यो भन्ने भनिन्छ, त्यो भनिन्छ। यो कसरी हेर्नु भएको छ यो आजको दिनलाई चाहिँ?
त्यो सबै चिज आएर देश विकास र समृद्धि भइदिएको भए, देशमा रोजगार, कारखाना, उद्योग, अस्पताल सबै खुलिदिएको भए, देशका युवाहरू बाहिर जानु नपरेको भए हिजो भनेको कुरा, यो नेताहरूले भनेको कुरा ठ्याक्कै मिल्थ्यो होला। त्यो कुरा केही पनि पाइएन। त्यसैले गर्दाखेरि उहाँ 6 चोटि प्रधानमन्त्री हुनुभयो होइन, अनि उहाँ प्रधानमन्त्री भएर त्यो भित्तामा नाम लेखाउने मात्रको लागि त होइन होला नि त। युवाहरू रोकिनु पर्थ्यो होला, रोजगारहरू खोल्नु पर्थ्यो होला, जनताले स्वास्थ्य राम्रोसँग सुलभ पाउनु पर्थ्यो होला। अहिले हेर्नुहोस् त, म विभिन्न ठाउँमा हस्पिटलमा पुगिरहेको छु, घरबार बेचेर तपाईँको प्राइभेट हस्पिटलमा अहिले मानिसले पैसा तिर्न नसक्ने अवस्था छ। रोजगार कुनै जनताको छैन, विदेश जानको लागि आतुर हुनु परेको छ, कोही देशमा बस्न मान्दैनन्। पढे लेखेको अमेरिका, अस्ट्रेलिया त्यता, अरू तपाईँका ती तपाईँको जसको जे हैसियत छ खाडी मुलुक जान पर्ने अवस्था छ। यसरी नागरिकहरू तपाईँका बाकस भएर लास आइरहेका छन्। हामीले खोजेको यही हो त लोकतन्त्र गणतन्त्र, यही लोकतन्त्र गणतन्त्र। व्यक्तिगत दुई चारजनाको लागि राम्रो हुन्छ भने जे पनि हुन्छ, समग्रमा देशलाई राम्रो हुनु पर्यो, जनतालाई राम्रो हुनु पर्यो, अनि बल्ल यो कुरा हुन्थ्यो। यदि लोकतन्त्र र गणतन्त्र भएर सबै जनतालाई हामीले भनेको जस्तो सबै कुरा भइदिएको भए हामीले पनि यो कुरा गर्दैनथ्यौँ क्या, बुझ्नु भएन? हामीलाई पनि ओहो यति राम्रो छ, यति राम्रो हुँदा हुँदै देशमा किन अर्को चाहियो, किन हुनु पर्यो भने हामी भन्दैनथ्यौँ होला। यहाँ त हुँदै भएन। अनि केही नभइसकेपछि कमसेकम त्यही भएर त भन्दैछु त, 5 वर्षसम्म फेरि हामीले टेबल ठटाउन थाल्यौँ, अनि गलतलाई खालि टेबल ठटाउने बस्ने, डेलिभरी दिन नसक्ने भइसकेपछि फेरि देश गम्भीर दुर्घटनामा जान्छ भनिसकेपछि हामीले मन्त्रालय लिएका होइनौँ। हामी काम गरेर देखाउँछौँ, कमसेकम भ्रष्टाचार गर्दैनौँ। जसलाई भ्रष्टाचार गरेको छ तपाईँको सबैभन्दा पहिला तपाईँको ती सरकारमा जाने बित्तिकै राजेन्द्र रिग्देलले मन्त्रीहरू बोकेर पशुपति छिर्नु भएको होइन, कसम खुवाउनु भएको होइन।
हो,
योभन्दा अगाडि पनि 5 वर्ष कार्यकाल तपाईँको कुनै पनि सरकार
भ्रष्टाचार गरेको थाहा पाएँ भने सार्वजनिक जीवन ध्वस्त पारिदिन्छु भन्नुभएको छ उहाँले।
अनि सचिवलाई सुद्धा राखेर भन्नुभएको छ।
हो,
हो, हामी त यसरी बढ्दैछौँ। त्यसैले गर्दाखेरि यो समय भनेको मैले त के भनिरहेको छु, अब यतिखेर लोकतन्त्र होस् गणतन्त्र होस् चाहे जे जति जे छ, अब सबैजना मिलेर यो देश विकास गर्ने कुरामाथि, देशलाई यो गालीको कुरा होइन कि गालीको कम्पिटिसन होइन कि अब यो देशमा विकासको कम्पिटिसन चाहिएको छ। अब सबैजना मिलेर त्यसरी अगाडि बढ्न सक्यो भने मात्र बल्ल देशको मुहार चेन्ज होला। नत्र भए यहाँ बोलेर एउटा जतिसुकै ठुलो कुरा गरे पनि अविनाशजी, इन्डियाले नाकाबन्दी लगाइदिएर 5 दिन र 10 दिन नाकाबन्दी लगाउँदाखेरि यहाँ हालत हामीले देखेका छौँ, प्रत्यक्ष भोगेका होइनौँ। यहाँ तपाईँको 10 दिन नाकाबन्दी लगाइदियो भने यहाँ तपाईँका भएका ठुला गाडीदेखि लिएर ल्यान्ड क्रुजरदेखि लिएर तपाईँका हरेक कुराहरू चाहिँ तपाईँको स्टप हुन्छ। हाम्रो अवस्था यो छ। अनि हामीले ठुलो कुरा गरेर हुन्छ, नचाहिने कुरा गरेर हुन्छ, हामी आफै बलियो हुनु परेन,
त्यसकारण अब पार्टी दल भन्दा पनि सबैजना एक ठाउँमा आउनु पर्यो, एकजुट हुनु पर्यो।
मिल्नु पर्यो। अब कसैलाई गाली गरेर, कसैलाई नराम्रो गरेर, कसैलाई झार्न खोजेर, माइक पाउने बित्तिकै, स्टेज पाउने बित्तिकै अब कसैले कसैलाई गाली गरेर होइन। सबैभन्दा ठुलो कुरा भनेको अब कसले कसको भन्दा बढ्ता विकास गर्न सक्छ, त्यस्तो कुरामाथि कम्पिटिसन गर्न सक्यो भने मात्र अनि बल्ल देश बन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।